मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिए, मेरो लागि गाडिए। ऊँचौँ समय जीवन दिने ख्रीष्ट मुक्तिदाताको दान, आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो चुन्छ।
आफ्नो भन्नु मिल्यो, मैले पाएँ, मिल्यो कि मिलेन?
भन्न मिल्यो,
यो वर्षको
यो होल इयर हो।
यो वर्षको
यो सके
यस्तो गरेर लेखेर क्या। ल मेरो सानो बाबुले लियो ल। ओके,
145 हो
भएको 145 हो।
अब 145 को
मलाई फिलिपी 4:6-8।
बाँकी बसेकोलाई हामी अर्को हप्ता बाँच्छौँ
यो हप्ता यो शनिबारमा गर्नु नि त।
ल पल्टाएर हेरौँ न त।
आफ्नो धेरै हुन्छ।
एस्तर बहिनीले 2081 को।
हुन्छ, मलाई चाहिँ हितोपदेश 16:3 परेको छ। यो चाहिँ मेरो जीवनमा एकदमै मिल्न गइरहेको छ यो वचन। म धन्यवाद दिन्छु। म पढेर सुनाउँछु है त। हितोपदेश 16:3, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्।
कस्तो ठ्याक्क मिल्यो है,
ठ्याक्क मिल्यो।
Submit yourself therefore to God, resist the devil and he will flee from you.
Okay.
मेरो चाहिँ दोस्रो कोरिन्थी 5:17 हो। अनि यहाँ छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। मैले ठ्याक्कै यही धेरै दिन भएन कि मैले पोस्ट गरेको थिएँ। अनि मैले मेरो जर्नल लेख्छु नि त, अनि मैले के भन्छ, म दिन प्रतिदिन प्रभुमा नयाँ हुँदै गइरहेको छु। हिजोको दिनमा जस्तो म थिएँ, म आज छैन। मेरो हेर्ने पर्सपेक्टिभ चेन्ज भनेर होइन, त्यो ठ्याक्क मिलेछ क्या। Thank you.
Okay, mine is Philippians chapter 4 verse 13. It says, I can do all things through Christ who strengthened me. Thank you.
मेरो चाहिँ भजन सङ्ग्रह 145:18, परमप्रभुलाई पुकार गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ, सबै नजिक जे जसले उहाँलाई सहायतामा पुकार्दछन्।
ओके। ल भन बाबु भन।
मत्ती 1:17। यसले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जालहरू बनाउनेछु।
भविष्यवाणी भन्छ है, भविष्यवाणी भन्छ। ल रोशन।
मेरो एफिसी 3:20-21। एफिसी 3:20-21। उहाँलाई जसले हामीभित्र काम गर्ने शक्तिको होस्, काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रीष्ट येशूमा सदा सर्वदा महिमा होस्। आमेन।
ओके।
हुन्छ, मेरो चाहिँ यर्मिया 29:11 पढेछ। यहाँ यसरी लेखेको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन।
आमेन। ल स्वेच्छाले भन्नु।
एफिसी 4:22-24 सम्म पढ्यो। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्तावमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर।
आमेन।
मेरो चाहिँ जाति जातिलाई निहालेर हेर, तिनीहरूलाई हेरेर छक्क पर, किनभने म तेरा दिनमा यस्तो काम गर्छु जो तँलाई भने पनि तैँले विश्वास गर्ने छैनस्।
कति हो त?
नभन्नु।
आफै पत्ता लगाउनु।
र मेरो चाहिँ याकुब 1:17, यहाँ यसरी लेखिएको छ, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन।
ओके।
भजन सङ्ग्रह 98 अध्यायको 1 अध्याय पद परेको छ मलाई चाहिँ। यहाँ चाहिँ यसरी लेखिएको छ, परमप्रभुको निम्ति एउटा नयाँ भजन गाऊ, किनकि उहाँले अचम्मका कामहरू गर्नुभएको छ। उहाँको दाहिने बाहुली र उहाँको पवित्र पाखुराले उहाँको निम्ति उद्धारको काम गरेका छन्। आमेन।
मलाई चाहिँ काम अनुसारको भर्स परे जस्तो लाग्यो। तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। चाहिँ अब मैले क्याम्पस कलेज पढ्नेहरू स्टुडेन्टहरूको बिचमा काम गरेर आएको छु नि त,
मेरो है त पाएँ।
खोज्दै पाएँ।
यो फिलिपी रहेछ, मलाई एफिसी।
ओके, मलाई फिलिपीको 4 र 6 देखि 8 सम्म भनेको छ। यहाँ चाहिँ लेखेको छ 6मा चाहिँ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शक्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। 8 अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरै आदरणीय छ, जे कुरा न्यायसङ्गत छ र जे कुरै शुद्ध छ र जे कुरा प्रेम योग्य छ र जे कुरै कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य र केही छ भने यिनै कुरामा विचार गर। आमेन। धन्यवाद।
सेयर गर्यो त्यो रिलेटेड परेछ
रिलेटेडै परेछ कि।
धन्यवाद प्रभु तिमीलाई आज मेरो जीवनमा गरेको काम, दयाले ढाक्यौ प्रेमले राख्यौ, मेरो हृदय गाउँछ सदा।